दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सयौं समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। नागरिकको अर्बौं ठगेर फरार जीबी राईलाई कसले जोगाउँदैछ, एमाले कि काङ्ग्रेसले? यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। साथै मानव तस्करीको आरोप लागेका अधिकारीले पार्टी जिम्मेवारीबाट मुक्त गर्न दिए निवेदन। नेकपा एमाले सबै जिम्मेवारीबाट निलम्बन गरोस् भन्ने उनको माग छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। साथै ज्योति गुरुङ विरुद्ध रेड नोटिस जारी भएपछि धनराज गुरुङ आतंकित भएका छन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ भने लहरो तान्दा पहरो खस्ने सम्भावना काङ्ग्रेसभित्र बलियो देखिएको छ, जसले गर्दा धनराज गुरुङमाथि छानबिन किन भएन, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति समन्वय विभागमा 28 जना सदस्य मनोनयन गरिएको छ। प्रधानमन्त्रीले मार्न भन्दै भिडियो बनाउने रतन कार्कीलाई प्रहरीले पक्राउ गर्ने तयारी थालेको छ। साथै पोखराबाट रवि लामिछानेको खबर पनि आएको छ। यसबारेमा पनि जानकारी गराउनेछौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले छानबिन नहुँदासम्म पार्टीको जिम्मेवारीबाट मुक्त गर्न निवेदन दिएका छन्। अधिकारीले स्पष्टीकरण सहित पार्टी जिम्मेवारीबाट मुक्त गर्न निवेदन दिएको नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जानकारी दिए। अधिकारी एमाले कोशी प्रदेश सदस्य समेत हुन्। प्रदेश कमिटिले स्पष्टीकरण सोधेको थियो, त्यसको जवाफ र जिम्मेवारी मुक्त गर्न एकैसाथ निवेदन दिनुभएको छ। खतिवड़ाले भने उहाँले दिएको निवेदनमाथि पार्टीमा छलफल गरेर निर्णय हुनेछ। नेता खतिवड़ाले अधिकारी अनुसन्धानको दायरामा आएमा थप निर्णय गर्नुपर्ने अवस्था आए गरिने बताएका छन्। अधिकारीमाथि नक्कली कागजपत्र बनाएर 3 जनालाई जापान लगेको आरोप लागेको छ। उनी कार्तिक दोस्रो साता एक कार्यक्रमका लागि जापान गए पनि त्यहाँको अध्यागमन विभागले फिर्ता गरेको थियो। उनीसँगै जापान गएकाहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरूले प्रहरीलाई अधिकारीलाई 10 देखि 12 लाखसम्म रकम दिएको बयान दिएका छन्। यसैबीच शनिबार बस्ने नेकपा एमाले सचिवालय बैठकमा अधिकारीबारे थप निर्णय गर्ने नेकपा एमाले तयारी थालेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले शनिबारको बैठकमा अधिकारीबारे छलफल हुन सक्ने भन्दै छलफल भएपछि थप थाहा हुने बताइएको छ। अधिकारीले मन्त्री पदबाट भने यसअघि नै राजीनामा दिइसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी खोल्ने, आफू र आफ्ना मान्छे बोर्डमा बस्ने अनि घर जग्गा र मिडियामा लगानी जीबी जितेन्द्रबाबु राईको धन्दा हो यो। यो समूहले सहकारीका बचतकर्ताको 16 अर्बभन्दा बढी रकम दुरुपयोग गर्दै नेटवर्किङ व्यवसाय चलायो। कुनै बेला हर्बो इन्टरनेसनलका साझेदार रहेका जीबी राईले 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। सरकारले नेटवर्किङ व्यवसायमा 2068मा प्रतिबन्ध लगायो। त्यसपछि नेपालमा हर्बो बन्द गरी त्यही नेटवर्कलाई प्रयोग गरेर देशभर करिब एक दर्जन सहकारी संस्था सञ्चालनमा ल्याएका थिए। तिनी सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर हब्स, नेचर नेस्ट लगायतको नाममा नेपाल सहित 7 देशमा नेटवर्किङ व्यवसाय चलाए। यो समूहले 5वटा सहकारीबाट 65 करोड रुपियाँ गोर्खा मिडियामा लगेको संसदीय छानबिन समितिको प्रतिवेदनमै उल्लेख छ। गोर्खा मिडियामा जीविका साझेदार रहेका रासोपाका सभापति रवि लामिछाने, प्रहरी पूर्व डीआईजी छविलाल जोशी अहिले प्रहरीको कटघारामा छन्। तर अर्बौं ठगीको नेतृत्व गरेका जीवी भने 2 वर्षदेखि फरार छन्। उनी फरारपछि 3 गृहमन्त्री फेरिएका छन्, तर कसैले पनि उनलाई पक्राउ गर्न सकेका छैनन् या पक्राउ गर्नबाट डराएका छन्। नारायणकाजी श्रेष्ठपछि उपप्रधान एवं गृहमन्त्री बनेका रविले त जीवीको लोकेसन नै पत्ता लगाइसकेको भन्दै गफ दिएका थिए। गत असारमा गठबन्धन फेरिएपछि उनले विवादित अभिव्यक्ति पनि दिएका थिए। जीबी राईलाई नेपाल झिकाउन मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेर प्रक्रिया अगाडि बढाइएको थियो, तर सरकारबाट हट्नु पर्यो भन्दै पन्छिए। जीबी फरार रहेका बेला प्रश्न उठाउनेमा हालका गृहमन्त्री रमेश लेखक पनि हुन्। उनी गृहमन्त्री भएको 3.5 महिना भइसकेको छ। लेखकले पनि जीबी राईलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाएको बताएका थिए, तर मलेसियामा लुकेर बसेका भनिएका जीबीलाई राजनीतिक संरक्षण रहेको आशंका पनि गरिन थालिएको छ। सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले त जीबी राईलाई ल्याउँदा अरू नेता पनि जोडिने डरले सबै दलले जीबी राईलाई संरक्षण गरेको आरोप समेत लगाएका छन्। समितिले शुक्रबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले जीबी राईलाई नेपाल ल्याउँदा रासोपाको अर्को नेता जोडिने र काङ्ग्रेस एमालेका ठूला नेता पनि जोडिने देखेकाले यिनीहरू सबै मिलेर जीबी राईलाई संरक्षण गरेको हो कि जस्तो देखिएको बताएका छन्। हुन पनि जीबी राई पक्राउ पर्दा रासपा एमाले काङ्ग्रेस र माओवादी नेताहरूको पोल खुल्ने भए सिर्जना भएको छ। जीबीका साझेदार रासपाका सभापति लामिछाने त पक्राउ परिसकेका छन्, तर उनका कम्पनीमा साझेदार नेताहरू पनि छन्। माओवादी नेता पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पनि सहकारी ठगीमा मुछिएका पात्र हुन्। उनी हाल धरोटीमा रिहा भए पनि सुप्रिम सहकारी ठगीको मुद्दा चलिरहेको छ। यो सहकारी ठगीका मुख्य नायकी जीबी राई नै हुन्। दर्शक महानुभाव, त्यसगरी ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको रकम हिनाबिना गरेको आरोप लागेका सहकारीका व्यवस्थापक ज्योति गुरुङ र व्यवसायी ज्योतिबहादुर भण्डारी विरुद्ध प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोल मार्फत रेड नोटिस कर्नर जारी गरेको छ। सहकारीको रकम हिनाबिनाबारे अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अनुसन्धान गरिरहेको छ। प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाको पत्रचारपछि इन्टरपोल मुख्यालयले गुरुङ र भण्डारी विरुद्ध शुक्रबार रेड कर्नर नोटिस जारी गरेको ब्युरोका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिएका छन्। प्रहरीका अनुसार रेड नोटिस जारी भएकी ज्योति गुरुङ अमेरिका र ज्योतिबहादुर भण्डारी कम्बोडिया र आसपासका मुलुकमा लुकेर बसेको हुन सक्ने अनुमान गरिएको छ। बोगटीका अनुसार दुवैमाथि मितेरी सहकारी सञ्चालकहरूले 14 करोड 81 लाख रुपियाँ रकम हिनाबिना गरेको आरोपसहित किटानी जाहेरी दिएका थिए। रेड नोटिस जारी भएकी ज्योति गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी समेत हुन्। ज्योति र धनराजको 2076 सालमा सम्बन्ध विच्छेद भएको थियो। सो सहकारीका अध्यक्ष कुम्भराज गुरुङको जाहेरीपछि प्रहरीले यसबारे अनुसन्धान सुरु गरेको थियो। सम्बन्ध विच्छेद हुनु अघि गुरुङ दम्पतिले सहकारीबाट लिएको ऋण 2078 चैत्र 4 गते ललितपुर 5मा रहेको 4 आना जग्गामा बनेको घर 2 करोड 35 लाख रुपियाँमा बेचेर ऋण चुक्ता गरेको पाइएको छ। सहकारीको रकम दुरुपयोगबारे छानबिन गर्न गठित विशेष समितिले मितेरी सहकारी सहित उपत्यकाका 13 सहकारीमा बिहिबार अनुगमन गरेको थियो, जसमध्ये मितेरी सहित अन्य 10वटा सहकारी बन्द अवस्थामा भेटिएका छन्। दर्शक महानुभाव, त्यसगरी पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेपछि गत 30 असारमा केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भयो। ओली प्रधानमन्त्रीमा नियुक्ति भएसँगै डेडिकेटेड फिडर र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता विवादले फेरि चर्चा पायो। विवाद बढ्दै गएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पद पनि धरापमा पर्यो। प्रधानमन्त्रीमा नियुक्ति भएसँगै ओलीले प्राधिकरणलाई तत्काल लाइन जोड्न हुकुमी शैलीमा निर्देशन दिए। वर्तमान सरकार गठन हुनुभन्दा अघि प्राधिकरणले बक्यौता नतिरेको भन्दै ठूला 6वटा उद्योगको लाइन काटेको थियो। प्रचण्ड सरकारको साथ पाएर लाइन काटेका कुलमान घिसिङले ओलीको निर्देशनलाई बेवास्ता गरे। उनी जसरी पनि बक्यौता उठाएर छाड्ने पक्षमा देखिए। कुलमान र ओली सरकारबीच ठूलो युद्ध चलिरहेको समयमा विद्युत नियमन आयोगले पत्र पठाउँदै 3 महिनाको भागमा बक्यौता तिर्ने वातावरण बनाउने भन्दै लाइन जोड्न निर्देशन दियो। त्यसपछि 8 साउनमा काटेका उद्योगमा लाइन जडान गरियो। यो सँगै 3 महिना यो प्रकरण सेलायो। प्राधिकरणले गत 24 असार असोजमा सार्वजनिक सूचना जारी गर्दै 8 कार्तिकभित्र बक्यौता नबुझाए फेरि लाइन काट्ने चेतावनी दियो। तर प्राधिकरणले दिएको समयमा उद्योगीले बक्यौता तिरेनन् र प्राधिकरणले 8 कार्तिकको राति बक्यौता नतिर्ने 34वटा उद्योगको लाइन काटिदियो। लाइन काटेपछि फेरि सरकार र कुलमानबीच द्वन्द्व देखियो। 34वटा उद्योगको लाइन काटेपछि सरकारले कुलमान घिसिङलाई जसरी पनि हटाउँछ भन्ने आशंका थियो। यसको थालनी स्वरूप प्राधिकरण सञ्चालक समितिका 2 सदस्यलाई सरकारले कारवाही समेत गर्यो, तर सर्वोच्चले उक्त निर्णय कार्यान्वयन गर्न भने दिएन। त्यसपछि कुलमान घिसिङमाथि दबाव बढाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 15 बुँदे विवरण माग्यो। ऊर्जा मन्त्रालयले 23 असोजमा 15 दिनभित्र बुझाउने गरी 15 बुँदे विवरण माग गरेको हो। 7 असोजमा 15 दिनको अवधि सकिएपछि कुलमान घिसिङले दशैं बिदाका कारण नभ्याएको भन्दै थप समय मागे। पहिलो पटक दिएको 15 दिनको समय सकिएको 2 सातामा पनि उनले विवरण बुझाएनन्। दशैं तिहार र छठको बिदा सकिएकाले घिसिङ 2-3 दिनभित्र विवरण बुझाउने तयारीमा रहेको बुझिएको छ। मन्त्रालयले कुलमान घिसिङसँग विद्युत प्राधिकरणका सहायक कम्पनीका 4 वर्षको वित्तीय विवरण, विगत 5 वर्षको केन्द्रीय स्टोर प्रमुखको विवरण, पर्ची उठाउन बाँकी बेरोजुको अद्यावधिक विवरण, 4 वर्षमा सञ्चालक समितिका सदस्यको विदेश भ्रमणको विवरण लगायतका विवरण मागेको छ। लोड सेडिङको अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेलेका कुलमान घिसिङलाई नागरिकमाझ लोकप्रिय छन्। सरकारले पदबाट हटाउने संकेत गरेपछि हाल पनि उनलाई हजारौं नागरिकले साथ दिने गरेका छन्। कुलमान घिसिङलाई सहजै हटाउन सरकार पनि हच्किने गरेको छ। यसै पनि पछिल्लो समय सरकारप्रति नागरिक थप रुष्ट छन्। अहिलेको अवस्थामा उनलाई हटाउँदा गलत सन्देश जाने भएपछि सरकार डराएको आकलन गर्न सकिन्छ। मन्त्री परिषदले पनि कुनै निर्णय नगरेपछि विद्युत नियमन आयोगले 14 कार्तिकमा काटिएका लाइन किस्ता तिरेर जोडिदिनु भनेर निर्देशन दिएको छ।